कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
नेतृत्वको उच्चतम शिखर चुमेकी एक महिला, ऐतिहासिक पद सम्हालेकी राष्ट्रपति हुन् विद्यादेवी भण्डारी। यति मात्रै होइन, नेकपा एमालेको राजनीतिमा लामो विरासत पनि उनीसँगै छ। तर आज आफैलाई व्यवस्थाले अस्वीकार गरे जस्तो महसुस गरिरहेकी छन्।
त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन्।
जब यस्तो शक्ति, पहिचान र योगदान भएकी महिलाले आफूलाई अन्यायमा परेको ठान्छिन्, यो अवस्थामा आम नागरिकले कस्तो सम्मान र प्रतिनिधित्वको अपेक्षा गर्ने? शुक्रबार पूर्व राष्ट्रपति भण्डारीले आफूमाथि अन्याय भएको संकेत गर्दै एक पत्रकार सम्मेलन गरिन्। सम्मेलनमा भण्डारीले सदस्यता नै रोकिएको समाचारको खण्डन जस्तै गरी आफ्नो सदस्यता खारेज कसैले गर्न नसक्ने भन्दै आत्मरक्षक तर्क गरिन्।
म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले सफल खुवाएको हो मलाई।
सँगै गम्भीरताका साथ प्रश्न उठाइन् कानुनी हैसियत, संविधानका धारा र नेपाली राजनीतिमा आफ्नो योगदान मूल्याङ्कनप्रति।
हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन।
जीवनका 4 दशकभन्दा लामो समय एमालेलाई दिएको आफ्नो योगदान, आफ्नो निष्ठालाई प्रमाणित गर्नु परेको कुरा भण्डारीले पटक पटक गरिन्। उनले भनिन्, म आफै ठूलो पदमा पुगिसकेको र इतिहास रचेको मान्छेलाई लालसा केहीको पनि छैन। मलाई पार्टीमा रहनबाट वञ्चित गर्नुपर्ने कारणै छैन। विद्यादेवी भण्डारी वा उनी जस्तै निष्पक्ष पदमा पुगेका व्यक्ति नैतिकताको हिसाबले सक्रिय राजनीतिमा फर्किन हुन्थ्यो कि हुँदैनथ्यो, यो गम्भीर बहसको विषय नै हो। यद्यपि यति बेला एमालेका मूल नेतृत्वले कुन कारणले भण्डारीलाई रोक्न खोजिरहेको छ, यो चाहिँ आजको खास बहस हो। रोक्नुपर्ने थियो भने यसअघिका नजिर हेर्न जरुरी छैन कि भण्डारीमाथि कुनै गोप्य कारवाही हो? यो सबैको चासोको विषय हो। भण्डारीको यो लडाईँ केवल पार्टी सदस्यताका लागि मात्र भन्दा पनि आम महिला पहिचानको, न्यायको र योगदानको कदरको लडाईँ हो भन्ने चर्चा हुन थालेको छ। यसबारे तपाईँको राय के छ? हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला।